हेलो एन्ड नमस्ते, के छ सबैजना? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज म चाहिँ ड्युटी आएको थिएँ अनि म चाहिँ निक्लिन लागेको ड्युटीदेखि होइन। आज यस्तो गाँड फाटेर काम गर्दा गर्दा सास फेर्ने टाइम नपाएर अनि रुपटपमा चाहिँ फ्युमिगेसन भएको छ। कपडा लिनु चाहिँ हामी आएको छ। माथि हाम्रो लकरमा चाहिँ फ्युमिगेसन भएको छ नि त, कक्रोचहरू धेरै भएर त्यही भएर कपडाहरू चाहिँ यहाँ राखेको छ। गार्डजी हुनुहुन्छ, यो चाहिँ ब्याङ्क्वेटमा छ। टक्क लाएर कपडा लिएर फेरि चेन्ज गर्न जानुपर्ने छ, फेरि छोड्ने यहाँ आएर। हाँ जी मालिक, ये ले जाके ऊपर फिर चेंज करके फिर लेके आना ना यहाँ।
ऊपर?
हाँ।
कहाँ ऊपर?
रूफटॉप में, मतलब लॉकर में जाऊंगा ना चेंज करने के लिए। यहीं कुछ है चेंज करने के लिए? कहाँ चेंज करूँ?
ये खुला हुआ ना वॉशरूम, मेल फीमेल।
खुला है? हाँ, तो बहुत बढ़िया है। मेरा कौन सा था यार? तो जाऊँ ऊपर जाऊँ? कपड़े नहीं मिल रहा है। मेरा तो बड़ा वाला था। विक्रम कहाँ गया? Vikram, Vikram, where is Vikram? Where is Vikram? Where is Vikram? ये तो क्वांटिटी का है रे। मिल गया है। हाँ, मिल गया। ब्याङ्कवेट हल है। ब्याङ्कवेट हल कपडा सपडा चेन्ज गर्दै हिँडेको म चाहिँ अब। चलो अंकल, मैं यहीं रख दूंगा, ठीक है? चलो, मैंने रख दिया कपड़े, कल ले लूँगा इसको। अरे यार, पंच आउट करके आना था मुझे, मैं तो गलती कर दिया। फिर पंच आउट करने के लिए ऊपर जाना पड़ेगा। शिट यार। आएको छौँ, हाम्रो एरियामा चाहिँ लाइन छैन जस्तो छ, अँध्यारो छ। यहाँ त खै इन्भर्टरहरू होला बोलिरह। आज चाहिँ गाँड फाट्छ धुवाले। अब चाहिँ रुममा पुगिसकेँ म, अलमोस्ट छैन अब 10-15 मिनट। रुममा जान 10 मिनट लाग्छ, अब 5 मिनट जस्तो आजबाट त आइसकेँ म। देख्न सक् ओभर लाइन जान्छ मायाको छ। सुत्ने बेलामा लाइन जान्छ, उठ्ने बेलामा लाइन जान्छ, खाने बेलामा लाइन जान्छ। नाम मात्र स्मार्ट सिटी हो, लाइन चाहिँ ओभर जान्छ। लाइन हरि गइदिन्छ खै किन किन हो। गर्मी त्यस्तै भइरहेको, गएर नुहाइदिने भने यार, नुहाउन सकिन्न क्या हो। पानी आएको कि नै रुममा, मेन कुरा त त्यो हो। पानी नआएको भए भेजा हुन्छ यहाँ। छ जिन्दगी आउने जाने क्याम छैन हौ। बिल्ला लाग्न छोडिसक्यो त मलाई त आज एक दिनमा के भयो यस्तो यार। हल्ली बिल्ला लगाइदिन्थ्यो मलाई पहिला पहिला त, आज त बिल्ला लाग्न छोडिसक्यो। पानी पऱ्यो क्या हो, भ्लगर बनिदिन्छु क्या हो म पनि। बुलेट लिएर आयो फेरि रन। बुलेट बाइकमा मलाई मान्छे पछाडि बसेर बुलेट बाइकमा। ल यार, अब रुममा गएर भेटौँला है त। हात पाट्टियो, चार्जर पनि छैन, लाइन पनि छैन क्या हो। आज कसरी सुत्ने गाह्रो छ हौ। 11 बजिसक्यो, यसो लाइन छैन आज गइयो। अब आइसक्यो, अब धेरै छैन, 2-4 मिनट छ बाटो। गाह्रो छ हौ यार, गाह्रो। एसी पनि छैन। देख्नुहुन्छ दोकानहरू त खुलिरहेको, 11 बजिरहेको छ। आइए गौ माता जी, आइए। भुवापुर का सबसे बड़ा वाला कुत्ता। म चाहिँ इन्ट्री हानिसकेको छु आफ्नो गल्लीमा, मतलब आफ्नो गेटमा। सुलुलुलु।
यो भुचकै पछाडिदेखि त मासाला होइन। अब रुममा गएर भेट्नुपर्छ। म चाहिँ घुस्दिएको आफ्नो रुमको गल्लीमा, मतलब फ्ल्याटमा घुसिसकेको छु। औ गर्मी त औरै छ कि क्या हो, अरे गर्मी छ हौ। सेकेन्ड फ्लोरमा बस्छु म चाहिँ। अनि हेलो, एक्सक्युज मी ब्रो, सुनि सुतिरहेको होला। रुमबाट चाहिँ हरियो देखिन्छ क्या। कपडा धोएछ केटोले त। के गरिदियो यार?
केही नै यार।
छुट्टी कस्तो भयो? लाइन छैन भने त लाइन त रहेछ त।
लाइन।
ल है, म चाहिँ घर ए रुममा आएर, घर भनिदिएर रुममा आएर अनि नुहाइधुवाइ गरेर सबै फ्रेस भएर अनि टक्क अहिले फेरि एकछिन गफ हानौँ भनेर आएको है हजुरहरूसँग। रुममा आउने बित्तिकै लाइन त थियो, तर एकछिनपछि त लाइनै गइदिएर अनि नुहाएँ यताउति फ्रेस भएर पछि फेरि लाइन आयो। अनि मजाले हावा खाँदै चार्ज लगाउँदै गफ हान्दै हो कि नै?
अनि यत्तिकै हान्नु पऱ्यो।
यत्तिकै गफ हान्नु पऱ्यो अरे। गफ त हान्नै पऱ्यो नि, गफ हानेर चल्ने के अरे जिन्दगी होइन र? हो नि। यस्तो हुन्छ हौ। हात फेरि कति जलेको क्या आज मेरो त्यो यार, त्यो छिटा त्यो कडाइमा पातलो भयो हाम्रो यार। तर अनि सेफलामा लसेबी मगाउनु पऱ्यो यार भनेको त, अरे तँ त अब 10 दिन छ, अब त चुप्प लाएर काम गर्छ जा भन्छ यार।
कसले?
लसुन सेफले यार भेजा लगाइदिएर यार। सेफमा कडाइ चाहियो भनेको त 10 दिन छ, 10 दिनपछि काम गर्छ त जा बाबु रे गरेर एक चाहिँ फेरि पछाडि परिराख्न रोक्छु तँलाई भनेर।
अच्छा।
ए पैसा बढाइदिन्छु रे, यता उ गरिदिन्छु रे, मैले जिएमसँग कुरा गर्छु रे। एक सेफले अस्ति सेलरी बढाइदिएरमा कति 1600 बढाइदिएर, त्यस्तै नि सेलरी बढाउने त भेजा लाउने काम चाहिँ तल ब्याङ्ककोदेखि माथि रुपटप रेस्टुरेन्ट हेर्नुपर्छ, एक्लै सम्हाल्नुपर्छ मा। अनि सो पैसा बढाउने बेला 1.5 सालपछि पैसा बढिरहेको, त्यो पनि जम्मा 1600 रुपियाँ, त्यो पनि पिएफमा काटिदिएर के फाइदा? जति सेलरी आयो त्यति नै सेलरी आइरहेको बाक भनेर रिजन हानिदिएको त। अनि आज फेरि फकाइरहेको छ एकले, नजा नजा यताउति भन्छ। बाक अब कहाँ रोकिन्छ नि, हिँड्यो भनेपछि हिँडिदिने हो, कहाँ बिल्ला गरेर बसिन्छ नि। ए तेरो सेलरी बढाइदिन्छु, 25,000 बढाइदिन्छु रे, 25,000 बढाइदिन्छु भन्नु, अब 5,000 बढाइदिन्छु रे तेरो। बाक मैले त सेफ 28,000को नोकरीलाई यहाँ लात हानेर बसिरहेको, भ्याकेन्सी त छ नि। अरू काम सोचेको कामले त्यो गर्ने पहिला फर्स्टमा त्यो, अनि त्यसपछि बल्ल काम हुँदैन। तर 28,000को भ्याकेन्सी आइदिरहेको थियो, बाक गर्दैन भनेर पहिला सोचेको काम बनाउने अनि बल्ल काम गर्ने हो कि नै? हात त आइदिरहेको छैन क्यामेरा, फेरि लामो लामो हात छ कि फेरि आइदिन्छ क्या। अनि त्यही यार, भोलि तिम्रो मर्निङ ड्युटी छ होइन? मेरो फेरि 1 बजेको होइन? भोलि सुनिल सरको चाहिँ 1 बजेको, 10 बजेको, अनि मेरो चाहिँ 1 बजेको। 1 बजे गएर खासमा त आउने कति 10 बजीतिर हो कि अरे मा, 11 बजीतिर बल्ल हुन्छ छुट्टी। 10-11 घन्टा ड्युटी हुन्छ यार। काम चल्यो भने फेरि अब यत्तिकै सोधेर हिँड्नु पऱ्यो, अनि यत्तिकै हिँड्नु नि भइँदैन यार, सम्मान गर्नु पऱ्यो सिनियरहरूलाई नि, के गर्नु त, हो कि नै सुनिल?
त्यही।
आज के गर्दा तिमी छुट्टीमा?
केही नै नै यार, यत्तिकै बसिरहेको।
इडिएम मल पनि गएन क्या हो?
कोही गएन क्या, म यहाँ बाहिर गएको, बाल काट्न गएँ।
त्यही बाल त केटाहरूसँग काटेको, दुइटा केटाहरूसँग जिमको तल।
त्यही हो काट्नु।
त्यहाँ हरियो काटिन्छ यार बाल, मासम मिठो काट्छ बे, कसम बे बवाल काट्छ यार।
त्यही त दामी काट्नु।
म त लास्ट मनपर्छ त्यो बाल त, म डेली कटाइदिन्छु बाल त्यहाँ आएर, सधैँ त्यहाँ। मेरो पनि बाल त काट्ने भयो होइन, बाल त लामो लामो भयो। अब एक दुई चार दिनपछि, एक हप्तापछि काट्ने भनेर नकाटे होला। हिजो छुट्टी थियो मेरो पनि, म हिजो काटिदिउँ भनेर सोचेको थिएँ। एकचोटि त रन्किम क्या भनेर उठ्या पनि फेरि काटेर फेरि म हिरो भएर फेरि आउँछु नि, फेरि हिरोवाला भ्लग लिएर फेरि ढ्यान्टडेन ढ्यान्टडेन।
हान्नु पऱ्यो नि त।
डेली गरिदिने हो कि अब त। मा बिल्ला लगायो भने अब बिल्ला त लगाइहाल्छ, त्यही पनि बिस्तारै 1 मिनट 2 मिनट गर्दा गर्दै अनि त्यसपछि बल्ल 10 मिनट 20 मिनट हुने हो नि त। अनि अहिले 1 मिनट प्रयास गर्छु मैले आज, भोलि 2 मिनट गर्छु त्यसमा फेरि। अनि निकाल्दै ननिकालेपछि अब गोजाबाट फोनै निकाल्नु नसकेपछि त अनि कहाँ सिकिन्छ। तर अहिले पो गर्दैन र पछि त फेरि गरिहाल्छु नि, फेरि युट्युबबाट नै हेर्दै जाउँ न।
अनि हान्नु पऱ्यो।
जब प्लस युट्युब भयो भने त हो, फेरि छोरो त मालामाल हुन्छ त। फेरि टक्कै एउटा जग्गा किनेर राम्रो, अनि त्यहाँ दुई तला घर खडा गरेर बस्छु, फेरि तल कार पार्क हानेर।
त्यही त।
पहिला सानो सानोमा यस्तो हुन्थ्यो क्या, बाइक एकदम ड्रिम हुने होइन। आजकल त बाइक भन्दा नि यार कार ड्रिम हुन्छ हौ ठुलो भएपछि त होइन। कारमा हिँड्दै लाइफ स्टाइल नै छुट्टै हुन्छ होइन। सल्लाहमा बाइकमा त प्याटेर गरेको छ, घाममा डढाएछ। अब म यति भन्दै बिदामारी माग्न चाहन्छु। अनि भोलि फेरि भेटौँला। अब चाहिँ डेली हानिदिने हो माया जे होला होला, डेली दिने अब त केही छैन। ए यत्तिकै पाइलामा यत्तिकै गफ हान्दा पनि हालिदिने जे पाए त्यही। अब हाल्नु चाहिँ पऱ्यो कन्टिन्यू यार होइन। ल हुन्छ ल, आजलाई यति नै ल, जय नेपाल।